2021मा मैले अत्यन्तै आदर गर्ने सम्मानित पास्टर गुरुबा सामेल तामाङ गीत बजारमा आउँदैछ। अहिले ऊ तपाईँको चाहिँ म्युजिक एरेन्ज भइरहेको छ। त्यसपछि मेरो अर्का साथी सम्मानित आदरणीय धर्मगुरु बुद्ध घिसिङले पनि फेब्रुअरीमा अर्को गीत ल्याउँदै हुनुहुन्छ, त्यो पनि अरू प्रोसेसमा छ। तर म
जय मसीह, म हरि जिज्ञासु, तपाईँ हेर्दै हुनुहुन्छ फेथ सेन्टर टिभी। आज म एउटा विशेष व्यक्तिसँग भेटघाट गर्नको लागि यो ठाउँमा आएको छु। उहाँ हुनुहुन्छ पास्टर राजु सुन्दास। हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ र योभन्दा अगाडि पनि मैले उहाँसँग केही कुराकानी गरेको छु र यो पटक फेरि एउटा फरक प्रसङ्गमा कुराकानी गर्नको लागि म उपस्थित भइसकेको छु। स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद भाइ हरि र विशेष गरी फेथ सेन्टर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो मुरी मुरी जय मसीह। र अब छिटै क्रिसमस आउँदैछ, यो चाहिँ इतिहासकै नौलो किसिमको क्रिसमस हुनेछ। त्यस कारणले म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, यो चाहिँ कोभिड क्रिसमस हुनेछ। त्यस कारणले गर्दाखेरि क्रिसमस कोभिड भए पनि प्रभु यीशु ख्रीष्टको यो जन्मको सुखद उपलक्ष्यमा तपाईँहरू सबजनालाई जय मसीह भन्न चाहन्छु र क्रिसमसको अग्रिम शुभकामना टक्राउन चाहन्छु।
अहिले विशेष गरी अब यो वर्षको क्रिसमस कस्तो होला, के कस्तो छ तयारी?
अब म तपाईँलाई भन्न चाहन्छु, हाम्रो यो पालिको क्रिसमस चाहिँ बाइबलको प्रेरितको पुस्तक अनुसार घर घरमै सानो झुन्डमा क्रिसमस हुनेछ र बृहत रूपमा तपाईँको सहभागी हुने, सँगै सङ्गति गर्ने अवस्था रहने छैन। त्यस कारणले मैले अघि भने यो चाहिँ कोभिड क्रिसमस हुनेछ।
अहिले पछिल्लो अवस्थामा पास्टर राजु सुन्दासले म्युजिक भिडियोतिर बढी जोड दिनुभएको छ, कारण के हो खासमा? तपाईँ त लागिरहनु भएको छ म्युजिक भिडियो निकाल्नको लागि, के कस्तो छ?
हजुर हजुर हजुर। विशेष गरी मैले पहिला पहिला मेरो विभिन्न इन्टरभ्यूमा पनि मैले यो कुरो हजुरहरूको सामु राख्दै आएको छु। अहिले मैले विशेष गरी यो कोभिड-19 को समयमा म्युजिक भिडियोलाई एकदमै ध्यान दिनुको प्रमुख कारण चाहिँ मानिसहरू लकडाउनको कारणले गर्दा, कोभिड-19 को कारणले गर्दा मानिसहरू आआफ्नै रुममा बसिराख्नु भएको छ। त्यसपछि आएर हामी एकअर्कालाई भेट्न सक्दैनौँ। अनि यस्तो बेलामा चाहिँ मानिसहरूलाई घरमै बस्दाखेरि एउटा सन्देशमूलक गीत बनाएर मानिसहरूलाई हामी फेरि बाँच्नुपर्छ, हामी फेरि जिउनुपर्छ भन्ने विषयमा प्रेरणा दिनको लागि म यो म्युजिक भिडियोमा लागि परेको हुँ। र यो कोभिड-19 को समयमा अहिले सबभन्दा एक्टिभ भएको भनेको सोसियल मिडिया हो। त्यस कारणले गर्दा हामी घर घरमा सुसमाचार प्रचार गर्न जान सक्दैनौँ, घर घरमा प्रभु यीशुको सन्देश हामीले तपाईँको घोषणा गर्न सक्दैनौँ। तर सोसियल मिडिया र नेटवर्कलाई प्रयोग गरेर हामीले परमेश्वरको एकदमै असल सन्देश चाहिँ हामी सोफामा पुर्याउन सक्छौँ, गाडीमा पुर्याउन सक्छौँ, मोबाइल फोन मार्फत कान कानमा पुर्याउन सक्छौँ। त्यस कारणले गर्दा 10 वर्ष अगाडि मोबाइल फोन चाहिँ सुन्ने मात्र थियो, तर एक दशकमा आएको ठुलो परिवर्तन भनेको चाहिँ मोबाइल फोन अब सुन्ने होइन, हेर्ने कुरामा परिवर्तन भएको छ। त्यस कारणले भिजुअलमा शक्ति हुने भएको कारणले गर्दा हामीले सर्वोत्कृष्ट गीत तयारी गरेर र त्यसलाई असल तवरले छायाङ्कन गरी भिजुअलको रूपमा मानिसहरूमा पुर्याएर क्रिस्चियनहरूलाई पनि प्रभु यीशुको नाउँमा शक्ति छ भन्ने कुरोको सन्देश दिन चाहेको हो भने गैर इसाईहरूलाई यीशुमा चाहिँ आशा छ। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले मात्र पुत्रलाई दिनुभयो जसले उहाँमाथि विश्वास गर्छ उनीहरू नाश हुने छैन, तर उनीहरूलाई अनन्त जीवन छ। हो, यो क्रिसमसको उपलक्ष्यमा तयार पारेको सन्देशले चाहिँ त्यही प्रेमलाई उजागर गर्छ।
अब जस्तै यो मिडियालाई प्रयोग गरेर सुसमाचारी कार्य गर्नको लागि त पछिल्लो अवस्थामा अलिकति सजिलो नै छ।
हजुर हजुर
तपाईँले यो म्युजिक भिडियो मात्रै अहिलेको चाहिँ क्रिस्चियन म्युजिक भिडियो चाहिँ अहिले रिलिज गर्ने कामहरू गरिरहनु भएको छ, त्यसलाई चाहिँ अब गर्नु भएको छ।
हजुर।
अनि यो म्युजिक भिडियो मात्रै नभएर जस्तै सर्ट मुभीहरू हुन्छ अनि यसो फुल मुभीहरू हुन्छ, त्यसप्रति तपाईँले ध्यान नदिनु भएको कि अथवा चाहिँ म्युजिक भिडियो मात्रै के हो?
होइन होइन, तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो पनि दिन आउला। म फेरि त्यसको विषयमा म त्यति के अरे गिफ्टेड मान्छे होइन, होइन। मलाई चाहिँ म चर्चको एउटा सेवक, सुसमाचारको कुल्ली भएको कारणले गर्दाखेरि मलाई चाहिँ स्तुति, प्रशंसा, भजनहरूले पहिलेदेखि प्रभाव पारेको कारणले गर्दाखेरि म यसमा अहिले लगनशील भएर लागिरहेको छु। के थाहा यसरी यो काम गर्ने क्रममा सायद भोलि मेरै हातबाट मेरै के भन्छ प्रड्युसरबाट भएर म आफै प्रड्युसर भएर त्यो सानो सानो के हुनु संसारभरि इम्प्याक्ट पर्ने फिल्म पनि बन्न सक्छ, तर त्यसको लागि केही समय प्रतीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
लकडाउनको अवधिमा एउटा तपाईँले चाहिँ कति घुँडाहरू शीर्षकको म्युजिक भिडियो निर्माण गरेर रिलिज गर्नुभयो, अनि फेरि यही बिचमा एउटा फेरि अर्को नयाँ म्युजिक भिडियो तयारी गर्दै हुनुहुन्छ, कस्तो छ त्यसको विषयमा केही बताउनुहुन्छ कि छ?
हजुर हजुर, मेरो पहिलाको गीत चाहिँ एकदमै सर्वाधिक लोकप्रिय भएको कुरा सबैलाई थाहा छ र त्यसपछि आएर मेरो तपाईँको चाहिँ अहिले भर्खरै युकेमा ग्लोरी अवार्ड भन्ने एउटा के भन्छ अवार्डको आयोजना गरिएको छ।
हजुर।
उक्त अवार्डमा पनि मेरो गीत समावेश हुने प्रबल सम्भावना मैले देखेको छु र त्यसको प्रमोसनको लागि पनि मैले होइन उहाँ ग्लोरी अवार्डको विषयमा बोलेको छु। र त्यसपछि आएर इसाई गैर इसाई मानिसहरूले त्यो गीतले इम्प्याक्ट पारेको विषयमा मलाई धेरै गवाईहरू मानिसहरूले पठाउनु भएको छ। र एकजना धापासीमा बस्ने सुजना साई भन्ने बहिनीले उहाँले भन्छ, म त्यो गीत चाहिँ दिनमा 20 पटक सुनेर मेरो आँखाबाट आँसुका धाराहरू बगिरहन्छ र म ख्रीष्टको प्रेममा फेरि एकदमै गम्भीर तवरले के भन्छ प्रेममा फसेको छु भन्ने कुरो त उहाँले बताउनु भएको छ।
अहिले पछिल्लो अवस्थामा फेरि निकाल्न लागेको एउटा रिलिज गर्न लागेको म्युजिक भिडियोको नाम के हो?
हजुर, यो मेरो म्युजिक भिडियो नाम चाहिँ तिम्रो प्रेम।
अनि के कस्तो छ त्यहाँ चाहिँ तपाईँको चाहिँ कति लगानीमा बन्दैछ, के छ त्यहाँ चाहिँ कति समावेश छ?
हजुर, अब मलाई धेरै मान्छेले मलाई लगानीको विषयमा कुराकानी गरिरहेको छन् होइन। अब यसलाई मैले सर्वोत्कृष्ट बनाउने मेरो सोच हो। अत्यन्तै शब्दमा हामीले त्यतिकै ध्यान दिएका छौँ, सङ्गीतमा हामीले त्यतिकै ध्यान दिएका छौँ, टेक्निकल कुरामा हामीले त्यतिकै ध्यान दिएका छौँ र हाम्रो लक्ष्य भनेको चाहिँ सर्वोत्कृष्ट कन्टेन्ट, त्यसपछि क्वालिटी तवरले प्रेजेन्टेसन गर्ने हो। त्यसको लागि हामीले काहीँ पनि कन्जुसाइ नगरिकन हाम्रो तर्फबाट हामीले बेस्ट दिएका छौँ र बाँकी सबै जजमेन्ट दर्शकहरूले गर्नुहुनेछ।
तिम्रो प्रेमले म्युजिक भिडियोको जस अहिले चाहिँ तपाईँले रिलिज गर्नको लागि तयारी हुनु, कहिले रिलिज हुन्छ?
यो चाहिँ अब यो हप्ता 10 दिनभित्र तयार नभएको भए यो तिहारभन्दा अगाडि नै हुन्थ्यो, तर त्यसको छुट्टीको कारणले गर्दा एडिटिङको प्रोसेसमा यो अहिले बसिरहेको छ र जति सक्दो छिटो हामी बजारमा ल्याउन चाहन्छौँ।
निरन्तर रूपमा म्युजिक भिडियो निर्माणको लागि लागि पर्नु भएको छ।
हजुर
अनि अब तपाईँको योजना के छ म्युजिक भिडियोप्रति? यो जुन तिम्रो प्रेमले रिलिज गरिसकेपछि फेरि अर्को तयारी गर्दै हुनुहुन्छ कि के छ?
हजुर, मेरो वास्तवमा भन्नु भने चाहिँ प्रत्येक महिना एउटा म्युजिक भिडियो निकाल्ने तपाईँको चाहिँ मेरो सोच हो र मेरो कति घुँडाहरू भन्ने गीत अत्यन्तै प्रख्यात भइसकेपछि यो गीतमा चाहिँ म आफै होइन, समाजका एकदमै वरिष्ठ नाम चलेका प्रभुका दासहरूले लगानी गर्नुभएको छ।
हजुर।
नेपालमा मैले अत्यन्तै आदर गर्ने मेरो आदरणीय साथी बुद्ध घिसिङ, उहाँ पास्टर हुनुहुन्छ, उहाँले लगानी गर्नुभएको छ।
हजुर
मेरो आमा सम्मानको आन्टी सरिता थापाले लगानी गर्नुभएको छ।
हजुर।
त्यसपछि मेरो दाजु अनि पास्टर मुकुन्द शर्मा ज्यूले लगानी गर्नुभएको छ। अनि अमेरिकाबाट, त्यसपछि युरोपबाट, अनि त्यसपछि मेरै आफ्नै भाइ बहिनीहरूले पनि यसमा लगानी गर्नुभएको छ। यसमा झनै 20 जनाभन्दा बढी मानिसहरूले आर्थिक कुरा लगानी गर्नुभएको छ भने तपाईँको 20औँवटा मण्डलीबाट 50औँजनाको सङ्ख्यामा उहाँहरूले नृत्य प्रदर्शन गर्नुभएको छ। 4 महिनाको झन्डै 400 भन्दा बढी मानिसहरूको समय र योगदानले यो गीत तयार भएको छ।
अब जस्तै तपाईँले प्रत्येक महिना क्रिस्चियन म्युजिक भिडियो निर्माण गर्ने भन्ने कुरा गर्नुभयो, यसको त अब धेरै खर्चिलो कुरा पनि छ, अनि त्यसपछि यो इन्कमको स्रोत के छ, कस्तो छ?
हजुर, अब इन्कमको स्रोत चाहिँ हजुर हो।
तपाईँ म्युजिक भिडियो बनाउनुहुन्छ, अब युट्युबमा राख्नुहुन्छ, अनि त्यसपछि त्यसबाट इन्कम हुँदैन, लगानी गरिरहनु भएको छ।
हजुर, अब अहिले सुरुमा त इन्कम नहोला, त्यस कारणले गर्दा, तर अब नरोपिकन फल्दैन।
हजुर हजुर हजुर।
अहिले चाहिँ मेरो रोप्ने समय हो। अब मैले यसमा लगानी गर्दै गएँ भने एक दिन मैले काहीँ न काहीँ काट्ने शुभ अवसर पाउँछु होला। र मैले अब मेरो यो गीत रिलिज भइसकेपछि 2021 मैले अत्यन्तै आदर गर्ने सम्मानित पास्टर गुरुबा सामेल तामाङ गीत बजारमा आउँदैछ। अहिले ऊ तपाईँको चाहिँ म्युजिक एरेन्ज भइरहेको छ। त्यसपछि मेरो अर्का साथी सम्मानित आदरणीय धर्मगुरु बुद्ध घिसिङले पनि फेब्रुअरीमा अर्को गीत ल्याउँदै हुनुहुन्छ, त्यो पनि अरू प्रोसेसमा छ। तर म मार्चदेखि चाहिँ तपाईँको डान्स नम्बरको गीतभन्दा पनि म वर्सिपफुल सङ्ग्सहरूको लागि तयारी गर्दैछु त्यस कारणले गर्दा म मात्र होइन, अब एक्लैले भए त गाह्रो हुन्थ्यो, तर धेरैजना मान्छेको सहभागितामा गर्न पाउने भएको कारणले गर्दाखेरि महँगो हुँदा हुँदै पनि हाम्रो नेपाली भनाइ छ, के अरे एक थुकी सुकी सय थुकी नदी भन्ने कारणले धेरै मानिसहरूको यो हातेमालोले गर्दा मेरो यो सङ्गीतको काम सहज हुनेछ भन्ने मैले आशा गरेको छु। र त्यसपछि आएर मैले थोरै मान्छेहरूसँग मात्र रुपियाँ पैसा मागेको छु, तर धेरै मान्छेले चाहिँ आफैले म लगानी गर्छु भनेर तपाईँको चाहिँ उहाँहरूले
अहिले तपाईँले यत्रो चाहिँ म्युजिक भिडियो ठुलो रकम लगानी गरेर म्युजिक भिडियो निर्माण गरिरहनु भएको छ। यसको मतलब तपाईँले चाहिँ म्युजिक भिडियो निर्माण गरेर मिडिया मार्फत अरूलाई देखाएपछि, अरूलाई सुनाएपछि त्यो अनुसार सुसमाचार हुन्छ भन्न खोजेको।
हजुर पक्का हो, पक्का हो, पक्का हो, पक्का हो।
त्यसपछि अब जस्तै यो पछि जुन निकालिरहनु भएको छ, रिलिज हुँदैछ, अब त्यो म्युजिक भिडियो रिलिज भइसकेपछि तपाईँले अरू निकाल्ने, अरू रिलिज गर्नुको लागि अथवा अरू निर्माण गर्नुको लागि के कस्तो तयारी गर्नु?
हजुर, अहिले अब शब्दको तयारी भइरहेको छ, सङ्गीतको तयारी भइरहेको छ, त्यसपछि सङ्गीत एरेन्जको कुरा भइरहेको छ। एउटा गीत बनाउनलाई झन् 4 महिना जति मेहनत परिश्रम गर्नुपर्ने हुन्छ। आर्थिक पाटो त एकातिर छँदैछ, तर त्यो पूर्व तयारीका क्रमहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ के छ भन्दाखेरि जसरी हिलसङको गीत संसारभरि चर्चहरूमा एकैचोटि गाइन्छ भने नेपाली मण्डली र व्यक्तिले तपाईँको उत्पादन गरेको गीत पनि विश्वभरि एकैचोटि मण्डलीहरूमा गाउने, मानिसहरूले गाउने र प्रभुमा फेरि समर्पित हुने र ख्रीष्टको सन्देशलाई बुलन्द गर्नुपर्छ भन्नेहरूको इम्पावरमेन्ट विश्वासीलाई होस् भनेपछि तिम्रो प्रेम भन्ने हाम्रो जुन यो गीतको शीर्षक छ, मानिसहरूले यो कसको प्रेम रहेछ, यो कस्तो प्रेम रहेछ भनेर हजुरको नाम जिज्ञासु भए जस्तै मानिसहरूले जिज्ञासा राखेर प्रभुलाई पाउन् भन्ने हाम्रो सोच हो।
अब अन्तिममा हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ, जुन अब तिम्रो प्रेमले भन्ने म्युजिक भिडियो रिलिज हुँदैछ त्यसको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर, विशेष गरी फेथ सेन्टर युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले पनि आफ्नो व्यस्त समयलाई छुट्याएर मेरो जीवनमा लगानी गर्नुभयो, यो गीतमा लगानी गर्नुभयो र यति धेरै दर्शक माझ मेरो आवाजलाई तपाईँले पुर्याइदिनु भएको छ, त्यसको लागि पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र यो गीत हामीले अत्यन्तै मेहनत गरेका छौँ, कृपया गरी एकचोटि गीत सुन्नुहोला, त्यसपछि आएर यो गीतलाई सेयर गर्नुहोला, त्यसपछि तपाईँको साथी, आफन्त, परिवार चाहे स्वदेश विदेश जहाँ छन् एकचोटि हेर्ने मौका दिनुहोला। र हामीले जसरी कोकको मालिकले भनेका छन्, कोक नचाखी मानिसहरू मर्न हुँदैन भन्ने उनको भिजन छ भने हामी यीशुलाई विश्वास गर्ने मानिसहरूलाई पनि मुक्ति चाहिँ यीशुमा छ, पापबाट छुटकारा चाहिँ ख्रिस्टमा छ भन्ने सन्देश यहाँभित्र भएको कारणले गर्दा यो सन्देशलाई तपाईँले बुलन्द गर्नुहोला। किनकि यही सन्देश बाँड्नको लागि, यही सन्देशलाई डाँडा काँडा, पहाड हिमाल तराई अनि नेपाली भाषी क्षेत्रमा पुर्याउने जुन परमेश्वरको महान आज्ञा छ, यो गीतबाट तपाईँ अभिप्रेरित भएर यो सन्देशलाई चाहे लकडाउन होस्, चाहे कोरोना भाइरस होस्, चाहे जसोसुकै विषम परिस्थिति किन नहोस्, यो सन्देशलाई हामी बोकेर पुऱ्याउँ। परमेश्वरले अन्तमा महान आज्ञामा प्रभु यीशुले मत्तीको पुस्तकमा भन्नुभयो, सारा संसारमा जाऊ।
धेरै धन्यवाद तपाईँले समय दिनुभएको लागि।
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पास्टर राजु सुन्दास। उहाँसँग हामीले तिम्रो प्रेमले भन्ने म्युजिक भिडियो उहाँले रिलिज गर्दै हुनुहुन्छ केही दिन पछाडि, त्यो म्युजिक भिडियोको विषयमा हामीले कुराकानी गऱ्यौँ। बाँकी म्युजिक भिडियो जुन रिलिज हुन्छ त्यो समयपछि फेरि पनि उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। हामीलाई प्रतीक्षा गर्नुहोला। जय मसीह।